मलाई हाम्रो देश एकदमै राम्रो लाग्छ र जुन ठाउँमा जाँदा पनि एकदम रमाइलो अनुभूति हुन्छ। यस्तो लाग्छ कि प्रकृतिले अत्यन्तै सोचेर, अत्यन्तै विचार गरेर हाम्रो देशको भौगोलिक वातावरण बनाएको जस्तो। प्रकृतिले यहाँभन्दा बढी केही दिन मिल्छ जस्तो लाग्दैन मलाई। जति दिन मिल्ने थियो प्रकृतिले एकदमै दिल खोलेर दिएको छ र यो देश यति सुन्दर छ, जुन ठाउँमा गयो त्यही ठाउँ मनमोहक छ। हिमाल छन्, पहाड छन्, मधेस छ, तराई छ, भित्री मधेस छ, सम्पूर्ण कुराहरू यो देशमा छन्। त्यसपछि एकदमै विविधतासहितको जातीय संरचना छ, भाषाहरू छन्, भाषा संस्कार एकदमै एकदमै फरक अनुभूति हुन्छ। आफ्नै देशैभित्र एउटा गाउँबाट अर्को गाउँमा जाँदा एकदमै फरक संसारमा पुगेको अनुभूति हुन्छ। फरक प्रकारका खानाका स्वादहरू, वेशभूषाहरू, यस्तो एकदमै विरलै देख्न पाइन्छ यो दुनियाँ। यतिका स्रोत र साधन, यतिको राम्रो सामाजिक संरचना हुँदाहुँदै पनि यो देश किन विकसित भएन, किन हामीले चाहे अनुसारको यो बन्न सकिरहेको छैन भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। हामीले आफ्नो प्रत्येक नागरिकले आफ्नो भूमिकालाई मूल्याङ्कन गर्नुपर्ने स्थिति। हामीले छानेका जनप्रतिनिधिहरूले कसरी काम गरिरहेछन्, के काम गरिरहेछन्, त्यसमा ध्यान दिनु पर्यो। हामी सही मान्छेको पछाडि लागिरहेछौँ कि गलत मान्छेको पछि लागिरहेछौँ, त्यसले गर्दाखेरि हाम्रो आउने पुस्तालाई कस्तो असर गर्न सक्छ। हाम्रा साना नानीहरूमा अथवा अहिलेको युवा पुस्तामा, वृद्ध बाबाआमाहरूमा यस प्रकारको नेतृत्वको कार्यशैलीले के प्रभाव पार्दछ, अब त्यो मूल्याङ्कन गर्ने बेला आयो। हिजो हामीले संसदको भाषण पनि प्रत्यक्ष प्रसारण सुन्न पायौँ, त्यसपछि पत्रकार सम्मेलन पनि प्रत्यक्ष नै हेर्न पायौँ। अब यो दुईटा कुरालाई हेर्दाखेरि के निष्कर्ष निस्कन सक्दछ? हामीले कस्ता मान्छेलाई आफ्नो भाग्य र भविष्य जिम्मा लगाएका छौँ? एकतिर अधिकार सहितको सरकार छ जसले के भन्छ, कारवाही गर्नुपर्ने मान्छेहरूलाई चाहिँ यस्तो यस्तो भयो भनेर निरीहताको गीत गाउँछ। अर्कोतिर वर्षौँदेखि सरकार सञ्चालन गरेको पार्टी आफू सत्तामा हुँदा एकजनालाई केही नगर्ने अनि अहिले पत्रकार सम्मेलन गरेर यस्तो भयो उस्तो भयो भन्ने खालको एक्सक्युज लिने अथवा अर्कालाई दोष लगाउने खालको छ। जिम्मेवारीमा हुँदा केही पनि गर्न नसक्ने अनि त्यसपछि जिम्मेवारीबाट बाहिर भयो भने जिम्मेवारीबाट विहीन हुनु पर्दाको राप लाग्ने जस्तो देखिन्छ। त्यसकारण यो देशमा यतिका धेरै वर्ष राज्य सञ्चालन गरेका पार्टीहरूको मनोदशा र मनस्थिति कस्तो छ, त्यसका नेताहरूको देशप्रतिको जवाबदेहिता र जिम्मेवारी कस्तो छ, हिजो प्रश्न देख्न पाइयो। यत्रो दिन बन्द भएको सांसद के को लागि बन्द भएको थियो र अब भोलि के को लागि खुल्दैछ, यो कुराको उत्तर न पत्रकार सम्मेलनमा छ न गृहमन्त्रीको भाषणमा छ। त्यसकारण अब नागरिकले आफ्नो भूमिकालाई सोच्न पर्यो र सही छनौट गर्नुपर्छ जस्तो लाग्छ। तपाईँलाई के? अब व्यापक रूपमा नागरिकको तहमा छलफल हुन जरुरी छ र सबैले तथ्य र तथ्याङ्कमा आधारित भएर धारणाहरू राख्न जरुरी छ र आगामी चुनावमा सही सही मान्छेहरूलाई छनौट गर्न जरुरी छ भन्ने मलाई लागेको छ। तपाईँलाई के लाग्छ?